Welcome to Bull House Investment everyone. र आज पनि मार्केटमा एकदमै राम्रो क्यान्डल स्टिकको फर्मेसन भएको देखिन्छ। 6.1 अरबको भोल्युम आएको छ है। अब मार्केटमा धेरै ट्रेडिङ डेज नै छैनन् हामीसँग, अलमोस्ट अब 3 ट्रेडिङ डेज हामीसँग बाँकी हुँदाखेरि भनेको मार्केटको फ्लक्चुएसन्सहरू राम्रो छ। आजको क्यान्डल स्टिक पनि एकदमै नै राम्रो छ। मार्केटले अस्तिको जुन हाई थियो त्यसलाई पनि ब्रेक गरेर माथि क्लोजिङ दिएको छ भनेपछि एकदमै पोजिटिभ सेन्टिमेन्ट छ मार्केटमा है त। र जसले पनि मार्केटमा एउटा रिस्क लिएर चाहिँ हजुरहरूले स्टप लस ट्रेड लिएर यो ड्रपमा बाईको लागि अपर्च्युनिटी हेर्नु भएको थियो, हजुरहरू सबैलाई बधाई छ। मार्केटले चाहिँ यस भ्यालिडेट गरेर तपाईँहरूको टार्गेट लेभल 1 पनि हिट गर्यो होला है त। हामीले पनि यो जुन रेड क्यान्डल स्टिकको दिन थियो, यो दिनमा चाहिँ हामीले पनि बाइङ अपर्च्युनिटी मानेर चाहिँ बाई गरेका थियौँ भने दुईटा स्टकमा बाई गरेका थियौँ। एउटा स्टकले चाहिँ आज टार्गेट लेभल 1 हाम्रो हिट गरिसकेको छ र अर्को स्टकले चाहिँ अब टार्गेट लेभल 1 हिट गरिसकेको छैन होइन। अब टार्गेट लेभल 1 हिट भइसकेपछि हजुरहरूलाई हामीले स्टकहरू देखाउने गरेका छौँ। स्टिल पनि अझै पोटेन्सियल देखिएको कारण त्यो स्टक देखाएका छैनौँ। जे होस् अपकमिङ डेजहरूमा त्यो कुन स्टक थियो भनेर हामी देखाउने नै छौँ है त। सो सबैजनालाई बधाई छ। र अब मार्केटको के कस्तो सेन्टिमेन्ट्सहरू बन्दै गएको छ, मार्केटको ओभरअल आउने दिनहरू के कस्तो छ भन्ने कुराहरू हामी डिस्कस गरौँ है त। र मार्केटलाई हामीले हेर्ने हो भने के छ, मार्केटले एउटा क्लियर ब्रेकआउट दियो। ब्रेकआउट पछि ओभरअलमा अब यो जुन टेस्ट गरेको भए झनै बेटर बाइङ अपर्च्युनिटी हुन्थ्यो। हामी त एभ्री फललाई एउटा रिस्क लिएर बाइङ अपर्च्युनिटी लिने सोचमा थियौँ, हाम्रो ग्रुपमा पनि त्यही डिस्कस भइराखेको थियो र मार्केटले त्यसलाई भ्यालिडेट गर्दै मजाले सस्टेन दिँदै माथिल्लो रिजनमा नै क्लोजिङ दिएको थियो। आजको पनि फर्स्ट आवरमा मार्केटले मजाले जस बाइङ अपर्च्युनिटी दियो होइन। स्टप लस ट्रेडरहरूलाई पनि 2560कै क्विक स्टप लस राख्छु भन्नेलाई पनि अपर्च्युनिटी दिएकै हो। अब हाम्रो फर्स्ट टार्गेट हेर्छौँ भने कहाँ छ, 2700को रिजन देखिन्छ र सेकेन्ड टार्गेट भनेको 2850 आसपासको रिजन देखिएको छ। र हामीले स्टप लस सेट गर्नुपर्दा कुन रिजन स्टप लस हुन सक्छ एकदमै क्विक ट्रेडरको लागि भन्नुहुन्छ भने लगभग लगभग 2580को रिजनलाई चाहिँ हामीले टाइट स्टप लस सेट गरेर चाहिँ बाइङ पोजिसन सेट गर्न सक्छौँ। किनभने आजको इन्क्रिमेन्ट मैले अस्तिको भिडियोमा पनि कुरा गरेको थिएँ, हिजो सेक्टर वाइज एनालाइसिस भिडियोमा पनि कुरा गरेको थिएँ। फाइनेन्स सेक्टरले दुईटा वेबाट ब्रेकआउट दिएको छ, कुन हिसाबले हेर्ने भन्ने कुराहरू मैले इच एन्ड एभ्री पर्सपेक्टिभबाट हिजो सबै सेक्टरहरूको एनालाइसिसको भिडियोमा कुरा गरेकै थिएँ। र मार्केटमा अहिले हेर्नुहुन्छ भने सेन्टिमेन्ट्स ठिक छ। अब लास्ट 3 ट्रेडिङ डेज बाँकी छ हामीसँग। आज अलिअलि सेलिङ प्रेसर्स देखिने भनेको किन भन्दाखेरि वेनसडेको जुन होइन क्यास आउँछ ब्याङ्क अकाउन्टमा भन्ने कुरा छ, त्यसले गर्दाखेरि अलिअलि होइन सेलिङ प्रेसर्सहरू जेनेरेट हुन सक्छ। अब दसैँ अगाडि या दसैँको लागि पैसा चाहिने मान्छेले भोलिबाट सेल गरेर पनि काम छैन। सो अलिकति सेलिङ प्रेसर्सहरू चाहिँ कम हुन सक्ने देखिएको छ। सो अहिलेसम्मको मार्केटको स्टेबिलिटी हेर्छौँ भने ओभरअलमा एकदमै पोजिटिभ देखिएको छ भने आज मार्केट 56 पोइन्टको इन्क्रिमेन्टमा बन्द भएको देखिन्छ है त। सो अब आज हामी इच एन्ड एभ्री टाइम फ्रेममा मार्केटको बारेमा नै डिस्कस गर्नेछौँ। त्योभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सबैजनाले चाहिँ भिडियोलाई लाइक पनि गर्नुहोला र हामीले 10,000 सब्सक्राइबर है, हामीलाई अब लगभग लगभग 500 सब्सक्राइबरको चाहिँ जरुरी छ है। 10,000 सब्सक्राइबर पुगिसकेपछि हामीले गिभ अवे गर्नेछौँ है। ओभरअलमा हाम्रो पेड ग्रुपको पनि गिभ अवे हुन्छ र यसरी नै न्युज पोर्टलहरू या तपाईँहरूले जे भन्नु होइन यस्तो पोर्टलहरूको पनि हामीले 5वटा जति चाहिँ गिभ अवे गर्ने प्लान गरिराखेका छौँ है त। सो सकेसम्म छिटोभन्दा छिटो हजुरहरू सबैजनाले सेयर गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला है त। र यदि तपाईँहरूले हामीलाई हाम्रो इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने हजुरहरू सबैजनाले फलो गर्न सक्नुहुन्छ। यहाँ पनि रेगुलर अपडेट्सहरू आइराखेको हुन्छ मार्केट रिलेटेड। र यो चाहिँ हाम्रो टिकटकको लिङ्क छ, यहाँ पनि हामी लाइभ आइराखेका हुन्छौँ है। सो सबैजनाले गएर फलो गर्न सक्नुहुन्छ हामीलाई टिकटकमा पनि। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँ पनि हजुरहरूले लिङ्कबाट चाहिँ हामीलाई फलो गर्न सक्नुहुन्छ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ यसरी नै हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको के के क्वेरिजहरू छन् हामी सबै नै इन्क्लुड गरेर एन्सर दिने नै छौँ है त। ल अब हामी स्टार्ट गरौँ 30 मिनट्सको टाइम फ्रेमबाट है। 30 मिनट्सको टाइम फ्रेममा के देखिएको छ, एउटा लो सेट गरेको छ मार्केटले, higher high higher low, still पनि हायर हाई है। हिजोको हाईलाई ब्रेक गरेर माथि गएको छ भनेपछि अब हामीले एउटा रिस्क लिन त सकियो। एउटा यो प्यारलल च्यानलमा मजाले ड्र्याग भइराखेको थियो, क्लियर ब्रेकआउट दिएको छ मार्केटले भनेपछि त अब त 2570को स्टप लस राखेर मजाले रिस्क लिन सकिन्छ। फर्स्ट टार्गेट नै 2730को रिजन छ भनेर हामीलाई मार्केटले देखाइराखेको छ भनेपछि ओभरअल एकदमै माइनर टाइम फ्रेममा मार्केटको सेन्टिमेन्ट्स राम्रो भइसकेको छ। एउटा लो मजाले सेट गरेको छ, एउटा हाई बनायो, त्यसपछि यहाँनिर होइन हायर लो सेट गरेर फेरि मार्केट हायर हाईतिर लम्केको छ भनेपछि ओभरअलको सेन्टिमेन्ट एकदमै राम्रो भएको छ 30 मिनट्सको टाइम फ्रेम हामीले ट्र्याक गर्ने हो भने पनि है त। र अब हामी आवरली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईहरु हाम्रो पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059 मा व्हाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अहिले दसैँ तिहारको अफर पनि चलिराखेको छ है। सो एकदमै जस पेड ग्रुपमा इन्ट्रेस्टेड मान्छेहरूले चाहिँ सबैजनाले म्यासेज गर्न सक्नुहुन्छ। अब जुन आउँदै गरेको हाम्रो भ्याकेसन छ दसैँको, तिहारको हैन, त्यो सबैहरूलाई चाहिँ हामीले पछि एक्सटेन्ड गरेर या एड गरेर हजुरहरूलाई दिनेछौँ र अहिले अफर चलिराखेको छ, हजुरहरूले ग्र्याब गर्न सक्नुहुन्छ हाम्रो दसैँ तिहारको अफर फर पेड ग्रुप है त। र हाम्रो मेजर फोकसहरू के के छन् यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईलाई अघि नै मैले मेन्सन गरिहालेँ, रिसेन्टको फलमा दुईटा स्टक ट्रेड लिएका थियौँ हामी, एकदमै क्यालकुलेटेड रिस्क लिएर चल्छौँ है। एउटा स्टकले त टार्गेट लेभल 1 आजबाट हिट गरिसकेको छ, अर्कोले गर्न बाँकी नै छ हैन। जसरी मैले मेन्सन गरेँ हामी पार्टिकुलर स्टक नै पिक गरेर चाहिँ ट्रेड गर्ने गर्छौँ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले यो नम्बरमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। व्हाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल रहेको छ है त। र हजुरहरूको पोर्टफोलियो म्यानेजमेन्टको लागि टिप्स चाहिन्छ भने पनि है, माथिल्लो रिजनका स्टकहरूलाई चाहिँ स्विच गरेर ओभरअलमा राम्रो पोटेन्सियल गेन कन्भर्ट गर्न सकिन्छ भने त्यसको पनि सुविधा छ। You can contact us 9813970059 मा व्हाट्सएप, भाइबर, टेलिग्राम जेमा म्यासेज गरे पनि हुन्छ। अहिले दसैँ तिहार अफर पनि चलिरहेको छ है त। ल अब हामी आवरली टाइम फ्रेमतर्फ लागौँ है त। आवरली टाइम फ्रेममा अब यो लेभलको ब्रेकआउट भए सँगसँगै हाम्रो फर्स्ट टार्गेट 2700, सेकेन्ड टार्गेट 2850 सम्मको सेट गर्न सकिन्छ। स्टप लस ट्रेडरहरूको लागि पनि अपर्च्युनिटी छ, 2580 को रिजनलाई हजुरहरूले स्टप लस मान्न सक्नुहुन्छ है त। ल मेजर टाइम फ्रेममा है, माइनर दुईटा टाइम फ्रेममा त हामीले ब्रेकआउट देखियो। मेजर टाइम फ्रेममा पनि के छ, एउटा मजाको बियरिस ट्रेन्ड लाइनमा मार्केट चलिराखेको थियो, क्लियरली ब्रेकआउट दिएर गयो मार्केटमा। ब्रेकआउट दिएपछि कस्तो सिचुएसन भएको छ भनेर हेर्नुहुन्छ भने अब यो रिजन तल आएको भए चाहिँ अलिकति मार्केटले साइडवेज प्ले दिन सक्छ है भन्ने कुरालाई हामीले अगाडि राख्नु पर्थ्यो। तर अस्तिको क्यान्डल स्टिकको हाई जुन 2642 43 को रिजन आसपासमा छ, त्यो क्यान्डललाई पनि आज मार्केटले चाहिँ मजाले चाहिँ हैन तोडेर या ओभरअलमा ब्रेकआउट दिएको छ भनौँ अस्तिको क्यान्डल स्टिक मात्रै हेर्ने भने। सो ओभरअल गेन्सहरू एकदमै राम्रो हुन सक्छ। फर्स्ट टार्गेट 2770 देखि 2860 को हामीले चाहिँ डेली टाइम फ्रेममा सेट गर्न सकिन्छ। हाम्रो लागि डेली टाइम फ्रेमको पनि स्टप लस भने चाहिँ 2580 कै रहनेछ। सो सबैजनालाई बधाई नै छ भनौँ एक प्रकारले, जसले स्टप लस ट्रेड लिनुभएको थियो उहाँहरूलाई त मिनिमममा पनि हैन 8 देखि 12% सम्मको प्रफिट त दियो होला जस्तो लाग्छ मलाई अलिकति हैन, ट्रेडिङमा राम्रो फ्लक्चुएसन दिने स्टकहरूले। सो सबैजनाको आज चाहिँ राम्रै रिटर्न्सहरू आए जस्तो लाग्छ मलाई, जसले चाहिँ अस्तिको दिनमा किन्नु भएको थियो है त। ल अब हामीले इन्डिकेटर साइडबाट हेरौँ है त, के देखाएको छ इन्डिकेटरले भनेर। आरएसआई 53 को मोमेन्टममा छ, 56 को मोमेन्टम पछि त एग्रेसिभ नै प्ले हुन्छ हैन, सिधै नै मार्केट ओभरसोल्ड जोनमा सरी हैन ओभरबट जोनमा माथिल्लो रिजनतिर नै मजाले पुस भएर जान सक्ने देखिन्छ। सो हामीले एक्ट गर्न सक्ने एरिया और अलिकति सेलिङ आउन सक्ने एरिया भनेको 57 56 आसपासको रिजन छ। अनब्यालेन्स भोल्युम पुरै नै साइडवेज मोमेन्टम देखाइराखेको छ। अब साइडवेज बस्दै बस्दै पनि यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने चाहिँ एकदमै राम्रो हुन्छ हैन। अपकमिङ डेजहरूमा यदि 2700 को रिजनलाई चाहिँ ब्रेक गरेर माथि जाने हो भने भोल्युममा पनि हामीले ऱ्यापिड इन्क्रिमेन्ट देख्न सक्नेछौँ। अर्को कुरा भनेको अलिकति अब मैले भनि नै राखेको हुन्छु सधैँ नै, एमएसिडी भनेको मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको जुन लाइनहरू छ अलिकति ल्यागिङ इन्डिकेटर हो है। मार्केटको मोमेन्टम कति भइसक्यो, 2440 देखि बढेर 2640 भन्दा माथि भनेको लगभग लगभग 200 अङ्कभन्दा माथिको इन्क्रिमेन्ट दिइसकेपछि बल्ल यहाँनिर एउटा बाई सिग्नल जेनेरेट भएर आएको छ भनेपछि क्लियरली है आजबाट हेर्नुहुन्छ भने हामीलाई मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनले क्लियरली बाई सिग्नल दिइसकेको छ भनेपछि सर्ट पिरियड अफ टाइमको लागि पनि कसैले ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि पनि अलमोस्ट सबै इन्डिकेटरबाट है मुभिङ एभरेजबाट बाई सिग्नल आइसक्यो, आरएसआईको मोमेन्टम बिस्तारै सुध्रिँदै आइराखेको छ, सुपर ट्रेन्डले हामीलाई बाई सिग्नल जेनेरेट गरेर दिइसकेको छ, 20 दिनको मुभिङ एभरेज भन्दा हामी माथि आइसकेका छौँ भनेपछि हामीलाई सर्ट टर्म ट्रेडिङको लागि अब अस्ति हामीले जुन बेला किन्यौँ त्यति बेला चाहिँ रिस्क थियो, हामीले स्टप लस राखेर किनेका थियौँ, तर अब किन्नुहुन्छ भने चाहिँ अलिकति अस्तिको भन्दा रिस्क चाहिँ कम छ है। रिस्क भन्ने कुरा त सधैँ नै हुन्छ, हामीलाई 2400 जाँदा पनि रिस्क थियो मार्केट, 1800 होइन जाँदा पनि मार्केटमा रिस्क नै थियो, अब बिस्तारै बढ्दै जाँदाखेरि 2800 2900 जाँदा पनि रिस्क नै हुन्छ। मार्केटमा रिस्क भन्ने कुरा सधैँ नै हुन्छ, तर हामीले क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्नुपर्छ है त। सो अस्तिको दिनमा चाहिँ हामीले स्टप लस ट्रेड लिएका थियौँ। सो स्टप लस ट्रेड लिँदाखेरि भनेको हामीले अब होइन परिहालेको अवस्थामा स्टप लस पनि लगाउनु पर्ने थियो, तर त्यस्तो भएन, हामीलाई गुड रिटर्नै दियो मार्केटले। सो अब चाहिँ हेर्ने हो भने सबै इन्डिकेटरहरूबाट मार्केटमा बाई सिग्नल आइसकेको अवस्था देखिएको छ है त। अब हामीले हाइकेन एसीमा पनि के छ ट्र्याक गरौँ है त। ल हाइकेन एसीमा हेर्नुहुन्छ भने अस्तिको जुन क्यान्डल स्टिक छ नि हैन, यो क्यान्डल स्टिक भन्दा पनि आज माथिको क्लोजिङ दिइसकेको छ भनेपछि चाहिँ ओभरअल मोमेन्टम हाइकेन एसीबाट पनि हामीलाई बाई सिग्नल्स चाहिँ जेनेरेट गरेर दिइसकेको अवस्था छ भनेपछि आजबाट हामीलाई मोस्ट अफ the indicator है लगभग लगभग 70 टु 80% इन्डिकेटरले चाहिँ हामीलाई आजबाट चाहिँ बाई सिग्नल दिइसकेको छ भने हाइकेन एसीको फर्स्ट टार्गेट भनेको 2680 को रिजन देखिएको छ। ल अब हामी हजुरहरूको स्टक क्वेरी हेर्नुभन्दा अगाडि आज ब्रोकरहरूले के कस्तो किनबेच गरे त्यो पनि हेरौँ है त। ट्रेडर फ्लोर सिटमा जाऊँ हामी, आजको समरी के छ भनेर हेरौँ। 58 नम्बर ब्रोकरको आज अलिकति सेलिङ देखिन्छ। कुन चाहिँ स्टकमा बेसी सेलिङ छ हजुरहरूले ट्र्याक गर्नु होला है। 63 पर्सेन्टेजको सेलिङ छ भने 44 नम्बर ब्रोकरले आज मजाले नै बाई गरेको देखिन्छ। अलमोस्ट 63 पर्सेन्टेजको बाई छ र 36 पर्सेन्टेजको सेलिङ देखिन्छ। 42 नम्बर ब्रोकरको बाई सेल सिमिलरै छ, 34 को बाइङ एकदमै स्ट्रङ छ 58 पर्सेन्टेज। 49 नम्बर ब्रोकरले 53% बेचेको छ, 46% बाई। 45 को एभरेजमा बराबरी नै छ, 57 को सेलिङ धेर छ, 56 को पनि सेलिङ धेर छ, 17 38 को लगभग बराबरी छ भनेपछि हामीले टप 10 ब्रोकर ट्र्याक गर्छौँ भने लगभग लगभग 5वटा ब्रोकरको बाई धेरै छ भने 5वटैको सेलिङ पनि साइड धेरै देखिएको छ भनेपछि आज इन्डिसिजन क्यान्डल स्टिक बनेको छ ब्रोकरहरूको बाइङ सेलिङ हेर्छौँ भने चाहिँ है त। र आजको मार्केटको मोमेन्टम एकदमै राम्रो थियो। आज फाइनेन्स सेक्टरले लिड गरेको छ भनौँ मार्केटलाई, हाइड्रो पावर र म्यानुफ्याक्चरिङ त्यसपछि आएका छन्। आज फाइनेन्स सेक्टर कति 6.13 कि 3 जस्तो लागेको छ है। ओके, फाइनेन्सले 6.30 पर्सेन्टेजको इन्क्रिमेन्टमा बन्द भएको छ। त्यसपछि सबैभन्दा राम्रो इन्क्रिमेन्ट भनेको आज म्यानुफ्याक्चरिङमा छ 3 पर्सेन्टेजको। त्यसपछि हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरले मजाले आज लिड गरेको देखिन्छ। यो तिनवटा सेक्टर आजका लिडरको रूपमा हामीले हेर्न सकिन्छ है त। आज दुईटा स्टकमा केही पनि चेन्जेस छैन, एभरेस्ट ब्याङ्क र चन्द्रगिरी हिल्समा भने 23 स्टकहरूमा हामीले ठुलो गिरावट देखेका छौँ भने 219वटा सेयर्सहरूमा चाहिँ मजाले इन्क्रिमेन्ट साइडमा गएर चाहिँ पोजिटिभ क्लोजिङ दिएको देखियो है त। आजको टप 10 गेनर्सहरूमा के के छन् हेरौँ। न्यादी हाइड्रो पावर हेर्नुहुन्छ भने 10 पर्सेन्टेजको गेन छ, एकदमै नाइस प्ले भएको थियो यो तिनटै स्टकहरूमा। एमबिजेसी 9% र इएसपिएलमा पनि 9 पर्सेन्टेजको वृद्धि छ भने गुडविल फाइनेन्स जिएफसिएलले आफ्नो टार्गेट लेभल 1 हिट गर्न गर्न आँटेको छ, आज 9 पर्सेन्टेजको गेन छ। एसपिडिएल 8 percentage, SFCL 7.9 percentage, Nepal finance 7.7 percentage, बिएफसीमा 7 percentage. सास ऊर्जाको लकिङ पिरियड सकिएको छ, प्रमोटरहरूको सेलिङ थियो फर्स्ट आवरमा -10 पर्सेन्टेजसम्म गएको स्टक क्लोजिङ सेसनमा आइपुग्दा भनेको आज 7.4 पर्सेन्टेजको राइजमा आएर बन्द भएको छ भनेपछि एकदमै राम्रो प्ले भएको छ। आज लोवर बेस रिजनमा उठाउनेहरूलाई लगभग लगभग 17% जतिको गेन देखिएको छ है त। पिआरओएफएलमा 7 पर्सेन्टेजको गेन छ, रिलायन्स फाइनेन्स 7 पर्सेन्टेज, सिन्धु, जेएफएल होइन, जिएमएफआइएल, एमएफआइएल, एसआइएफसी, युएसएचसी, एसएमएफबिएस, एमपिएफएल, डिडिबिएल जस्ताहरूमा पनि 5.5 पर्सेन्टेज भन्दा माथिको वृद्धि देखिएको छ। अब टप 10 लुजर साइडमा जाम के छ, विन नेपाल लघुवित्त है -10 पर्सेन्टेज हानिराखेको छ, लगातार 2 दिन भइसक्यो है। मजाले प्ले भएर पोजिटिभ सर्किटका सर्किट लगाएको स्टक हो, अहिले चाहिँ अलिकति नेगेटिभमा चलिराखेको देखिन्छ। एसएलबिबिएल, युएलबिएसएल, एसएलबिएसएल, जनउत्थान लघुवित्त, आत्मनिर्भर भनेपछि आज सबै नै लगभग लगभग सबै स्टकहरू माइक्रो फाइनेन्सबाट आएका रहेछन् टप 10 लुजर्समा है त। र आजको टप 10 टर्नओभरका स्टकहरू के के छन् हेरौँ। सास ऊर्जामा आएको छ 63 सिआरको भोल्युम, एकदमै ठुलो भोल्युम आएको छ। बाई सेल के कस्तो भएको छ, फ्लोर सिटहरू हजुरहरूले एनालाइसिस गर्नु होला यो स्टकको। एनआरएनमा 25 करोडको भोल्युम छ, नेपाल फाइनेन्स 15 करोड, जिएफसिएल 15 करोड, एलआइसिएलको प्रमोटर है, एसियन लाइफ इन्सुरेन्सको प्रमोटर सेयर ट्रेड भएको रहेछ लगभग 14 करोडको, एचआइडिसिएलको प्रमोटर छ 12 करोडको, एनएलजी 11 करोड, शिवम सिमेन्ट्समा पनि 11 करोडको भोल्युम छ, सिएसडिसी 10 करोड छ भने एचआरएलमा पनि आज 10 करोडको टर्नओभर आएको देखिन्छ है त। र आजको टप 10 भोल्युमको हिसाबले के छ हेरौँ। 14,60,000 किता ट्रेड भएको छ सास ऊर्जा लिमिटेड है त। हाइड्रो पावर हो, बोनस रिसेन्टली अनाउन्स गरेको छ, प्रमोटर भर्खरै खुल्यो र राइट सेयरको पनि यसको 100 पर्सेन्टको छ, बुक क्लोज डेट आइसकेको चाहिँ छैन है त। अर्को भनेको एचआइडिसिएलको प्रमोटर सेयर छ लगभग 7 लाख किता, अनि एसियन लाइफ इन्सुरेन्सको पनि छ लगभग लगभग होइन 5,30,000 किता देखिन्छ होइन। कुमारी ब्याङ्क, प्रभु, एनआरएन, अपी, अप्पर एएचपिसी जस्ता स्टकहरूमा 2,40,000 किताभन्दा माथिको ट्रेड भएको देखिन्छ आज। अब न्युजहरू के के छन् हेर्नतिर लागौँ। ओके, आज अन्तिम दिन यसको के अप्सन सेयरको लागि होला। प्रिओपन सेसनमा करिब होइन एकदमै सानो अङ्कले बढेको मार्केट क्लोजिङ सेसनमा 56 पोइन्टको इन्क्रिमेन्टमा बन्द भएको छ। आज सुनको भाउमा अलिकति गिरावट देखिन्छ।
गाउँबाट रित्तो जहाज फर्किनु पर्ने बाध्यताका कारण भाडा महँगो भएको हो, पर्यटन मन्त्री पाण्डे। ओके, अब यो पनि ठिकै हो होइन। अब गाउँ जाँदाखेरि ठुलो प्रेसर छ भनौँ न भ्यालीबाट एक्जिट हुँदाखेरि, तर भ्याली भित्र आउने मान्छेहरू एकदमै कम छ, खाली नै आइराखेको हुन्छ प्लेन है। अब सबैतिरको बाध्यता बुझ्नु पनि पर्यो हामीले पनि होइन। अरू कुराहरू भनेको एकदमै नर्मल छ है, मार्केटको एकदमै नर्मल छ। फाइनेन्स अब एकदमै राम्रो राइजका साथ बन्द भएको छ नेप्से बढेको बेला है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी त्यही हेर्नतिर नै लागौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैजनाले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। 10,000 सब्सक्राइबरमा हाम्रो गिभ अवे हुँदैछ, सो सबैजनाले चाहिँ हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। ल, अब हामी टप कमेन्ट्सतर्फ लागौँ, त्यसपछि हामीले न्युएस्ट कमेन्ट्स केही आएको छ भने हेरौँ। ल, अब हामी टप कमेन्ट्स नै हेरौँ है त। ह्याप्पी विजयादशमी भन्नुभएको छ, thank you so much and same to you है। हजुरहरू सबैलाई चाहिँ दसैँको पनि शुभकामना छ। बिडिसीको भनिदिनु न भन्नुभएको छ, बिडिसीमा के छ हेरौँ है त। ल, बिडिसीको करेन्ट पोजिसन हेर्नुहुन्छ भने एकदमै नर्मल देखिएको छ। तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ 490देखि 500 छ बिडिसीमा है त। सर, निफ्रा एन्ड एएचपिसी बाइङ रेन्ज भनिदिनु न भन्नुभएको छ। निफ्राको लागि अब बाई गर्न चाहनुहुन्छ भने फर्स्ट टार्गेट 290 सस्टेन होस्, 315को टार्गेटमा लिन सक्नुहुन्छ हजुरले होइन। एएचपिसीमा के छ हेरौँ। ल, एएचपिसीको करेन्ट पोजिसन नर्मल छ, 290को फर्स्ट टार्गेट, 320को सेकेन्ड टार्गेट, बाई एरिया यही नै छ अहिलेको लागि है। थ्री स्टार एन्ड सिन्धुको सेलिङ टार्गेट भन्नुभएको छ। थ्री स्टार कन्टिन्युस 2 दिन 10 पर्सेन्टेजको गेनमा थियो, आज पनि लास्ट our momentum देखाएकै हो, अलिकति सस्टेन गर्न चाहिँ सकेन जस्तो लाग्यो यहाँनिर है। हामीले एकचोटि फेरि रिफ्रेस गरौँ, रिफ्रेस गरेर के रहेछ आजको बाई सेल हेरौँ है त। लास्ट आवरमा अलिकति ड्र्याग भएको पनि हुनसक्छ यो स्टक चाहिँ है। ओके, 889, 86, 886। ओके, भनेपछि लास्ट आवरमा त्यस्तो एग्रेसिभ भएको होइन रहेछ, सुरुमै सस्टेन रहेछ। यसको लागि फर्स्ट टार्गेट भनेको 920को रिजन हुन्छ थ्री स्टारमा तपाईँको लागि। त्यो एरिया सस्टेन गर्यो भने चाहिँ 1020सम्मको टार्गेट राख्नु होला है त। सिन्धुको भन्नुभएको छ होइन, सिन्धुको। ल, सिन्धुको हेरौँ त के छ, 6.5 पर्सेन्टेजको गेनमा क्लोज दिएको छ भनेपछि 700 आसपासको चाहिँ तपाईँको फर्स्ट टार्गेट 700देखि 710 है त। एएचपिसीको बाइङ रेन्ज भन्नुभएको छ। एएचपिसीको लागि अब अघि पनि मैले हेरि नै हालेँ होइन, तपाईँले 290 सस्टेन हुन्छ भने 325को टार्गेटमा हजुरले हेर्न सक्नुहुन्छ एएचपिसीलाई। एसपिएचएल र रावा हेरिदिनुहोस् न भन्नुभएको छ। दुइटै एकदमै लो क्याप स्टकहरू हुन्, एसपिएचएल पनि रावा पनि है। एसपिएचएलको लागि तपाईँको फर्स्ट टार्गेट रिजन भनेको यही सेट हुन्छ, 730 टु 50को रिजन है। रावा इनर्जीको कुरा गर्नुहुन्छ भने रावामा अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको 800को रिजन देखिन्छ रावामा है त। ह्याप्पी विजयादशमी भन्नुभएको छ आनन्द श्रेष्ठजी, thank you so much and same to you है। विन नेपालमा इन्ट्री गर्दा कस्तो होला भन्नुभएको छ। अब विन नेपाल लघुवित्त है, क्लियरली 10% लगाउँदै लगाउँदै गएको स्टक हो। 2400को स्टप लस रहन्छ, 3500को टार्गेट रहन्छ। अब रिस्क कतिको छ आफैले हेरेर जज गरेर मात्रै लिनु होला है त। एनएमएफबिएस एन्ड जीवन विकास buy level sir and happy Dashain भन्नुभएको छ, सेम टु you, हजुरलाई पनि ह्याप्पी दसैँ है। एनएमएफबिएस फन्डामेन्टल राम्रो हो, अब बिस्तारै डिभिडेन्ड अनाउन्समेन्ट सिजन पनि छ होइन। टार्गेट लेभल 1 सर्ट टर्म ट्रेडिङको लागि हो भने 1550को एरिया देखिन्छ, बाई लेभल यही नै हुन्छ, स्टप लस तपाईँको 1370को रिजन हुन्छ यो स्टकमा। जीवन विकास लघुवित्तको कुरा गर्नुहुन्छ भने 1600को फर्स्ट टार्गेट छ र 1700को सेकेन्ड टार्गेट देखिन्छ अहिलेको लागि है त। एफएमडिबिएल, एसएनएलआई, एसपिएल को सेल टार्गेट भन्नुभएको छ। एफएमडिबिएलमा के रहेछ हेरौँ। ल, एफएमडिबिएलको फर्स्ट सेलिङ टार्गेट 800देखि 830को देखिन्छ। एसएनएलआईको लागि फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 640को हुनसक्छ तपाईँको लागि। एसपिएलमा के छ ल? एसपिएलको लागि चाहिँ फर्स्ट टार्गेट 880को देखिएको छ अहिलेको लागि है त। सर, सासले त आज राम्रो पर्फर्म गर्यो, कहिले उठाउँदा ठिक होला, should I wait a bit to buy भन्नुभएको छ। अब सास ऊर्जाको के छ आजको सेन्टिमेन्ट हेरौँ है त। 63 सिआरको भोल्युम आएको छ, एकदमै ठुलो भोल्युम है। नेगेटिभ लगभग लगभग 409को लेभलसम्म पुगेर 489को प्राइसमा क्लोज भएको छ। आजको के छ फ्लोर सिटतिर हामीले आँखा लाउँ है। ल, आजको फ्लोर सिट हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरले लगभग लगभग 1,70,000 80,000 किताको बाई गरेको रहेछ है। सेलिङ साइडमा के छ, 56ले आज मजाले बेचेको देखियो, 1,47,000। 8 नम्बर ब्रोकरले 1,25,000 किता बेचेको छ। आज सेलिङ साइड नै स्ट्रङ छ थनको लागि। अब 58ले नर्मल्ली है, अब मेरो एक्सपिरियन्स अनुसार चाहिँ के भइराखेको हुन्छ भने सेयर आउँछ होइन, पब्लिकमा हुन्छ, त्यो दिन मजाले ग्र्याब गरेर प्ले गराइदिने है। अनि त्यसको के हुन्छ, अब भोलिपल्टको एक दिन सस्टेन गराउन त हो। अब रिटेलरहरूलाई के माइन्डसेट हुन्छ, हिजो त यत्रो बढाएछ, अब भोलि त सस्टेन हुन्छ हुन्छ भन्ने माइन्डसेट हुन्छ, पर्सि पुस गर्छ, डम्प गर्छ। सो हेर्नु नै हुन्छ भने पनि दसैँ पछि हेर्नु भन्छु म यो स्टकलाई। अब होइन म रिस्क लिन्छु नै भन्ने छ भने चाहिँ तपाईँले 440को स्टप लस राखेर हेर्नु होला। होइन भने चाहिँ दसैँको यो भ्याकेसन सकियोस्, त्यसपछि मजाको यसको न्युट्रल रूप देखिन्छ, किनभने यसको 65 लाख कति ट्रेडेबल सेयर्सहरूबाट अब एकैचोटि 3 लाख सरी 3 करोड 70 लाख किता भएको छ होइन, सम्भव इन्क्रिमेन्ट राम्रो नै छ। सो सकेसम्म मैले चाहिँ अब वेनसडे पछि नै अर दसैँ पछि नै हेर्दाखेरि चाहिँ बेटर हुन सक्छ जस्तो देख्छु सासमा। अब हेर्नु होला है आफूले पनि। एनबिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। एनबिएल अब फन्डामेन्टल राम्रो छ होइन, ओभरअल मोमेन्टम ठिक छ, आफ्नो बुक भ्यालु नजिकै रहेको स्टक छ। सर्ट टर्म हो भने 300 टार्गेट राखेर हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ, लङ टर्म मिड टर्म हो भने ठिक छ है त। सर निफ्राको बाइङ रेन्ज भन्नुभएको छ, यसको बारेमा मैले माथि भर्खरै मेन्सन गरिहालेँ है। फन्डामेन्टल ठिकै छ, सर्ट टर्म ट्रेडिङ हो भने 290को ब्रेकआउट सस्टेन होस् अनि लिन सक्नुहुन्छ है त। केएसबिबिएल को टार्गेट भन्नुभएको छ। केएसबिबिएल को टार्गेटको कुरा गर्छौँ भने अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 500 को रिजन देखिन्छ। फन्डामेन्टल एकदमै राम्रो छ, बोनस डिभिडेन्ड राम्रै क्यापासिटी भएको स्टक हो, यो पालि पनि दिइहाल्यो हजुरहरूलाई होइन, अर्को पालि पनि 10-12 पर्सेन्टेज भन्दा माथिको एक्सपेक्टेसन राख्न सकिन्छ है त। एसएनएलआई को कुरा गरिहालेँ मैले माथि, एनआइसिएल प्लिज भनिदिनु न भन्नुभएको छ। ल एनआइसिएल को पनि सेटअप ठिकै नै छ भनौँ, त्यति नराम्रो छैन, सस्टेन राम्रो छ। 980को स्टप लस रहन्छ, फर्स्ट टार्गेट 1070देखि 1100 सम्मको हजुरले एनआइसिएलमा राखेर हिँड्न सक्नुहुन्छ। आफ्नो सेक्टरको लिडर हो है, इपिएस हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्सको लिडर हो रिसेन्ट टाइमको हाम्रो एनआइसिएल चाहिँ। सर राधीको टार्गेट कति राख्दा होला भनिदिनु न भन्नुभएको छ। राधी पनि फन्डामेन्टल एकदमै राम्रो स्टक हो, 4.7 पर्सेन्टेजको इन्क्रिमेन्टमा आज बन्द भएको देखिन्छ। 430को रिजन तपाईँको फर्स्ट टार्गेट छ भने 475को रिजन हजुरको लागि सेकेन्ड टार्गेट छ राधीको लागि है त। भूपेन्द्र श्रेष्ठजी thank you so much हजुरलाई है, लभ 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 पठाउनु भएको छ। सर एनएफएसको 1600मा बाई थियो, कतिमा सेल राख्ने होला भन्नुभएको छ। एनएफएसको लागि तपाईँको अब फर्स्ट सेलिङ टार्गेट भनेकै ठ्याक्कै 1600को रिजन छ है। अब फर्स्ट टार्गेट मिट भयो, यो सेकेन्ड टार्गेट हो। अब नेक्स्ट टार्गेटको कुरा गर्नुहुन्छ भने 1600 छ, त्यो रिजन पनि सस्टेन गर्यो भने चाहिँ 1770देखि 1830को रिजन हजुरको टार्गेट हुन्छ। अहिलेको लागि चाहिँ नेक्स्ट टार्गेट भनेको अब तपाईँले जता किन्नु भएको थियो सेम रिजनै तपाईँको लागि चाहिँ टार्गेट रहेको देखिन्छ है त। शिवकुमार विष्टजी thank you so much हजुरलाई है। सर एसएमजेसी एन्ड अपीको टार्गेट प्लिज भन्नुभएको छ। एसएमजेसीको टार्गेट 1 हेरौँ। एसएमजेसीको टार्गेट 1 565को रिजन देखिन्छ अहिलेको लागि। अपी पावर कम्पनीमा आज 2 पर्सेन्टेजको राइज देखिएको छ भने फर्स्ट सेलिङ टार्गेट 320को रिजनमा देखिन्छ है त। सासको भनिदिनु न भन्नुभएको छ, सासको बारेमा भर्खरै मैले मेन्सन गरि नै हालेँ है। सर मेरो कुनै कमेन्ट हेर्नु हुँदैन भन्नुभएको छ। अब तपाईँको कस्तो हुन्छ भने तपाईँले 3:30 जस्तो टाइमपछि कमेन्ट गर्नुभएको छ भने तपाईँको कमेन्ट मिस भइहाल्छ। भोलिपल्ट भनेको फेरि अब यो भिडियोमा जुन जुन कमेन्ट आएको छ त्यो कमेन्टलाई रिप्लाई दिइन्छ होइन। सो सकेसम्म भिडियो आउने बित्तिकै कमेन्ट गर्नुभयो भने चाहिँ तपाईँहरूको केही पनि कमेन्ट मिस हुँदैन भनौँ न है। निफ्राको बारेमा एएचपिसीको दुइटैको बारेमा मैले दुइटै मजाले कुरा गरेँ, thanks भन्नुभएको छ, you're welcome है। फेरि पनि म हेरिदिन्छु, यहाँनिर हेर्नु होला। ल निफ्राको बारेमा सर्ट टर्म ट्रेडिङ हो भने 290 क्लियर सस्टेन गरोस्, फर्स्ट टार्गेट यही छ, सेकेन्ड टार्गेट 310को राख्न सक्नुहुन्छ। एएचपिसीमा पनि त्यस्तै छ, टार्गेट 1 एकदमै नजिक छ, 290कै फर्स्ट टार्गेट छ, सेकेन्ड टार्गेट 320को एरिया देखिन्छ एएचपिसीमा पनि है त। दुइटैको सिमिलर सेटअप छ। बिइडिसी र बिएचएलको ब्रोकर होल्डिङ भन्नुभएको छ, हेरौँ है त। ल ब्रोकर होल्डिङमा के छ बिइडिसीको? ल बिइडिसीको हामीले 3 मन्थ्सको हेरिराखेको छु है मैले, त्यो कुरा याद गर्नु होला। 17 नम्बर ब्रोकरबाट 50,000 किताको स्टिल पनि होल्ड भएको देखिन्छ। मेजर ब्रोकर यही नै भएको छ, 494को एभरेज प्राइसमा किनेको छ बिइडिसी है। अर्को बिएचएल भन्नुभएको छ, बिएचएलमा के छ हामीले 3 मन्थ्सकै ब्रोकर होल्डिङ हेरौँ। ल 57 नम्बर ब्रोकरले 33,000 किता किनेको रहेछ र अलिकति सेलिङ साइड नै स्ट्रङ देखियो है। 55 नम्बर ब्रोकरसँग यसको मेजर होल्ड थियो रहेछ, लगभग लगभग 1,50,000 किता जस्तोको सेलिङ देखिन्छ। र जुन चाहिँ अहिलेको मेजर ब्रोकर छ होल्ड गरिराखेको 33,000 किताको 57 नम्बर ब्रोकर, उसको चाहिँ मेजर एभरेज बाइङ प्राइस भनेको 441को एभरेज प्राइस देखिन्छ अहिलेको लागि है त। हेलो सर भन्नुभएको छ, राधी युएनएचपिएल सानिमा पिएफएल ब्रोकर होल्डिङ र टार्गेट हेरिदिनु न भन्नुभएको छ।
You are the top stock analyst भन्नुभएको छ, thank you so much हजुरहरूलाई। हामीले मेन्सन गरे पनि तपाईँहरूले आफ्नो चाहिँ एनालाइसिस पनि गर्नु होला है। मार्केटको इमोसन बारे नै एनालाइसिस गरिदिनु होला, दसैँ तिहारको माहौल भन्नुभएको छ। ओके, सुरुमा मैले राधीको भनिदिइहालेँ होइन, युएनएचपिएल कि कुन भन्नुभएको छ त्यसको टार्गेट हेरिहालौँ। युएनएचपिएलको टार्गेट अहिलेको लागि फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 300को सेट गर्नु होला। सानिमा ब्याङ्क सर्ट टर्म भन्दा नि मिड टर्म लङ टर्म हेर्दा अझै राम्रो। फर्स्ट टार्गेट 360 हो, सेकेन्ड टार्गेट 380को छ सानिमा ब्याङ्कमा। पिएफएलको कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट अहिलेको लागि तपाईँको 670देखि 80को रिजन हो, ठ्याक्कै मिट हुन आँटेको छ। सेकेन्ड टार्गेट 720 है त। ल अब के के छन् होल्डिङहरू सर र हामी हेरिहालौँ। पोखरा फाइनेन्स लिमिटेडमा हामीले हेर्छौँ भने के छ, 32 नम्बर ब्रोकरको 1,25,000 किताको बाई देखिन्छ, 620को एभरेज प्राइस देखिन्छ है। युएनएचपिएल भन्नुभएको छ, युएनएचपिएलमा के छ? ल युएनएचपिएलमा हेर्नुहुन्छ भने 77 नम्बर ब्रोकरले लगभग लगभग 1,07,000 किता होल्ड गरेको देखिन्छ, 302को एभरेज प्राइस छ। अर्को राधी भन्नुभएको छ, राधीमा के छ हेरौँ, कुन कुन भन्नुभएको थियो, राधी भयो, ओके, त्यसपछि सानिमा ब्याङ्क है त। ल राधीमा हामीले 3 महिनाको होल्डिङ हेर्छौँ भने 17 नम्बर ब्रोकरको लगभग लगभग 9 लाख किताको होल्डिङ देखिन्छ, 418को एभरेज बाई प्राइस छ भनेपछि एकदमै राम्रो। तपाईँसँग भएका स्टकहरू मध्ये अहिलेसम्म हेर्दा सबैभन्दा राम्रो एकुमुलेसन भनेको 17 नम्बर ब्रोकरले लगभग लगभग 9 लाख किता होल्ड गरेको छ राधी जलविद्युतमा, 418को एभरेज बाई प्राइस देखियो है त। अर्को अब सानिमा ब्याङ्कमा के छ हामीले हेरौँ है त। सानिमा ब्याङ्क लिमिटेडमा, ल सानिमा ब्याङ्क लिमिटेडको 3 महिनाको होल्डिङ हेर्नुहुन्छ भने 28 नम्बर ब्रोकरको लगभग लगभग 4,18,000 किताको होल्ड देखिन्छ, 344को एभरेज बाई प्राइसमा। 43 नम्बर ब्रोकरको लगभग 2,70,000 किता छ, 309को एभरेज प्राइस छ भने 77 नम्बर ब्रोकरको 1,57,000 युनिट देखिन्छ, 357को एभरेज बाई प्राइसमा। भनेपछि एकुमुलेसन यो स्टकमा पनि राम्रै छ। बोनस डिभिडेन्ड सिजन नियर छ, राम्रो डिभिडेन्डहरू आउन सक्छ है त। एनआरएम एन्ड एमकेजेसी सर धन्यवाद भन्नुभएको छ, you're welcome है। एनआरएममा के छ हेरौँ है त। ल एनआरएमको हामीले प्रेजेन्ट कन्डिसन हेर्छौँ भने के छ, एनआरएममा अहिलेको अवस्थामा फर्स्ट टार्गेट भनेको हाम्रो लागि 475 to 80 छ। यो रिजन सस्टेन गर्छ भने हजुरले सेकेन्ड टार्गेट 570को राखेर अगाडि बढ्न सक्नुहुन्छ है। एमकेजेसीको कुरा के छ आज? ल आजको क्यान्डल स्टिक राम्रो बनेको छ एमकेजेसीमा पनि। फर्स्ट टार्गेट तपाईँको 520को छ भने सेकेन्ड टार्गेट सिधै नै 600देखि 620को देखिन्छ। राम्रो गेन दिन सक्ने स्टक छ यो पनि। किन भन्नुहुन्छ भने यो बेला यसको प्रमोटर लकइन खुलेको थियो, त्यो लकइन खुले सँगसँगै मजाले सेलिङ आएर तल आएर एउटा समाउ होइन आफ्नो बेस लेभलमा चाहिँ बटम लगाएको छ भन्न सकिन्छ। फर्स्ट टार्गेट 520को रिजन, सेकेन्ड टार्गेट त यही अल्टिमेट हाई 620देखि 600 लगभग लगभग 70सम्मको पनि सेट हुन सक्छ एमकेजेसीमा। जस स्टपलस ट्रेडरहरूको लागि राम्रो अपर्च्युनिटी देखिएको स्टक छ एमकेजेसी मैलुङ खोला जलविद्युत। हजुरहरूले रिस्क लिएर स्टपलस ट्रेड गर्नुहुन्छ भने मजाले हेर्न सक्ने स्टकको रूपमा हामीले एमकेजेसीलाई हेर्न सक्छौँ है त। Happy Dashain to you and your team sir भन्नुभएको छ, thank you so much and same to you है त। हजुरहरू सबैलाई र दीपक राज काफ्लेजी हजुरलाई पनि दसैँको शुभकामना है। दोर्दीको बाई के गर्ने होला, thank you भन्नुभएको छ, you're welcome है। दोर्दी खोला जलविद्युतमा के छ हेरौँ है त। ल दोर्दी खोला पनि एउटा राम्रो सपोर्टको रिजनमा आएको छ। फर्स्ट टार्गेट 480को रिजन सेट गर्नु होला। अब कसैले स्टपलस ट्रेड हेर्दै हुनुहुन्छ भने 415को स्टपलस है त। दाइ अब एमइएचएल उठाउँदा के होला भन्नुभएको छ। एमइएचएल उठाउन चाहनुहुन्छ भने 350को स्टपलस राख्नुहोस्। फर्स्ट टार्गेट 400, सेकेन्ड टार्गेट 440देखि 50 है त। एसजिआइसी र जिबिबिएलको सेलिङ टार्गेट्स भन्नुभएको छ। एसजिआइसीको लागि अहिलेको प्रेजेन्ट कन्डिसनमा हेर्ने भने फर्स्ट सेलिङ टार्गेट 700को रिजन छ, सेकेन्ड सेलिङ टार्गेट 760देखि 780को रिजनलाई टार्गेट सेट हुन्छ। सर्ट टाइमको लागि हेर्ने हो हामीले यही अब होइन ओभरअलमा भन्ने चाहिँ बाई सिग्नल आएको छैन। फर्स्ट टार्गेट 690देखि 700 जुन यो रिजन छ यसको सस्टेन दियो भने चाहिँ सानिमा जिआइसी इन्सुरेन्स कम्पनी लिमिटेडले तपाईँहरूलाई बाई सिग्नल जेनेरेट गरेर दिनेछ है त। अर्को जिबिबिएलको कुरा गरौँ के छ। जिबिबिएलको फर्स्ट टार्गेट मिट हुन हुन आँटेको छ, 460 हो, सेकेन्ड टार्गेट 480 छ, थर्ड टार्गेट 520को छ। बोनस डिभिडेन्टहरू अनाउन्स गरिसकेको छैन होइन। सो तपाईँहरूले 10 to 15%को अराउन्डमा चाहिँ योबाट पनि एक्सपेक्ट गर्न सक्नुहुन्छ है। गरिमा विकास ब्याङ्क भनेको fundamental just one of the best नै भनौँ हाम्रो डेभलपमेन्ट ब्याङ्कको सेक्टर हेर्नुहुन्छ भने ट्रेडिङको पर्सपेक्टिभबाट चाहिँ नेक्स्ट टार्गेट 480सम्मको सेट हुन्छ जिबिबिएलमा है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much है त हजुरलाई। बिइडिसीको कुरा गरिहालेँ मैले, बिएचडिसीको हेरौँ है त।
ल, बिएसजिसी पनि फन्डामेन्टल ठिकै छ है, कस्तो कम्पनी हो भन्नुभएको छ, फन्डामेन्टल ठिकै छ। ट्रेड गर्नुहुन्छ भने तपाईँले स्टप लस सेट गर्नुपर्छ 560को रिजन आसपासलाई, फर्स्ट टार्गेट 640को छ। अर्को कुन भन्नुभएको छ, एमकेजेसी एन्ड युएनएचपिएल है। एमकेजेसी पनि फन्डामेन्टल ठिकै हो, पहिला यसले एकचोटि कति आफू जे सक्ने भयो भने यसले बोनस डिभिडेन्ड दिनै हाल्छ, मजाको लो लेभलमा आइसकेको छ होइन, रिस्क अलिकति कम्ती छ भनौँ यस्तो अवस्थामा 520को फर्स्ट टार्गेट देखिन्छ है त। अर्को युएनएचपिएल भन्नुभएको छ, युएनएचपिएलमा पनि सिमिलर हो, फन्डामेन्टल ठिकै छ कम्पनीको, लगभग लगभग 7.5 मिलियन ट्रेडेबल सेयर्सहरू छ भनेको 70-80 लाख किता जति छ सेयर्सहरू। फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 300 आसपासको रिजनलाई सेट गर्दाखेरि राम्रो है त। सो एनएलजीको टार्गेट होला 1360मा 22 छ, अनि बुक क्लोज डेट कहिले होला राइट सेयर, अनि राइट सेयरको बुक दिन सेल गर्दा भने पाइन्छ कि नै भर्न भन्नुभएको छ। क्लोज भएको दिन राइट सेयरको जुन त्यो बुक क्लोज डेट भनेर, फर इक्जाम्पल तपाईँको आज बुक क्लोज डेट कुनै कम्पनीको छ भने आजसम्म तपाईँसँग छ भने चाहिँ पाउनु भएन। अब भोलि जस्तै युएनएचपिएलको बुक क्लोज डेट छ भने चाहिँ आज सपोज यसले 100%को तपाईँलाई राइट दिइराखेको छ, 276को रेटमा आज छ भने यसको भोलि क्लोजिङ भएर जुन एडजस्टेड प्राइस आउँछ नि त्यति बेलासम्म होल्ड गरेर चाहिँ फालिदिनु भएको छ या एउटा सेल सिग्नल्सको लागि सेल हेर्नु भएको छ भने तपाईँले राइट सेयर भर्न पाउनुभयो, नभए चाहिँ तपाईँले राइट सेयर भर्न पाउनुहुन्न है त। एनएलजीको कुरा गर्नुहुन्छ भने अहिलेको लागि तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 360 टु 70को रिजन छ। जस मेजर ब्रोकरहरूको एक्जिट त्यति साह्रो देखिसकिएको छैन, 1280को स्टप लस छ, बुक क्लोज डेट यसको आइसकेको छैन है त। आइसकेको रहेछ भने म हेरिदिउँला, हजुरलाई मेन्सन गरौँला है त। ओएचएल और एसएचएल कुन ठिक होला भनिदिनु न बाईलाई भन्नुभएको छ। दुइटै स्टकहरू ओएचएल अलिकति लो क्याप हो है, फन्डामेन्टल त अब एसएचएलको अलिकति बेटर छ। ओएचएलले तपाईँलाई 1000को लेभलको फर्स्ट टार्गेट हो, सस्टेन दिन्छ भने 1120को टार्गेटमा किन्नु होला, 940को स्टप लस राखेर। एसएचएलमा के छ होला, एसएचएलमा चाहिँ बाईको लागि अलिकति वेट गर्नुपर्छ, 530को रिजन सस्टेन होस् अनि किनेर 575को फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। ओएचएल र एसएचएलको कम्पेरिजन गर्नुहुन्छ भने फन्डामेन्टल चाहिँ अलिकति बेटर एसएचएल देखिन्छ, लो क्याप चाहिँ ओएचएल छ, त्यही भएर प्राइस मोमेन्टम फ्लक्चुएसन्सहरू ओएचएलको बेटर हुन चाहिँ सक्छ है त। एमकेएचसीको प्रब्लम के हो, बढ्दैन त भन्नुभएको छ। ल, माया खोलाको प्रब्लम केही पनि छैन, 3 पर्सेन्टेजको गेनमा छ। ओभरअल अब एउटा राम्रो सपोर्टको एरियामा आएर इन्क्रिमेन्ट दिएको छ। तपाईँको लागि अब ट्रेड लिनुहुन्छ भने 300को रिजन स्टप लस छ र 380को रिजन फर्स्ट टार्गेट लेभल देखिन्छ माया खोला हाइड्रो पावर कम्पनी लिमिटेडमा है त। ओके, ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के थियो सबै नै हामीले हैन हेरेर सक्यौँ। अरू पनि केही क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यदि हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला। 10,000 सब्सक्राइबरमा गिभ अवे पनि रहेको छ र हाम्रो पेड ग्रुपमा पनि अहिले दसैँ तिहार अफर चलिराखेको छ। So don't miss this opportunity है। सो 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ एकदमै क्यालकुलेटेड रिस्कमा र हाम्रो रेगुलर मार्केट अपडेट चाहिँ 11 बज्नुभन्दा अगाडि नै, मार्केट सेसन स्टार्ट हुनुभन्दा अगाडि नै आउनेछ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान र ह्याप्पी दसैँ सबैजनालाई।